स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आज म मिति 2078 साल मङ्सिर 29 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित ज्ञानसागरभित्रको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। र विषयवस्तुतर्फ अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। र आजको विषयवस्तुतर्फ ढिलो नगरिकन बढ्न चाहन्छु। वस्तुगत प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शास्त्रतर्फको स्नातक तह एमबीबीएस को पठनपाठन कहिलेदेखि सुरुवात भएको हो? विक्रम सम्वत 2078 मङ्सिर 19। यस वर्षबाट चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई चिकित्सा शास्त्रतर्फ एमबीबीएस अध्ययन गर्न स्वीकृति प्रदान गरेको। पहिलो पटक एमबीबीएस सहित बी फार्मा स्नातक तहमा नर्सिङ र पब्लिक हेल्थको अध्ययन सुरुवात भएको। आयोगले प्रतिष्ठानलाई एमबीबीएसमा अध्ययन गर्न 20 जनाको कोटा तोकिदिएको, पूर्ण छात्रवृत्तिमा 15 र सशुल्कमा 5 कोटा कायम गरिएको। फार्मेसीमा पनि 20 जनाको कोटा निर्धारण गरिएको। प्रतिष्ठानले हाल 300 शैय्या क्षमताको अस्पताल समेत सञ्चालनमा ल्याइसकेको। प्रतिष्ठानमा गत वर्षदेखि पोस्ट ग्रेजुएसन एमडी तहमा 5 जनाले अध्ययन गरिरहेका। यसअघि प्रतिष्ठानमा प्रवीणता प्रमाणपत्र तहमा nursing, health assistant, anaesthesia assistant, MDMS, बालरोग विशेषज्ञ र एमडीजीपी को अध्ययन पनि हुँदै आएको। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 19 देखि। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन सहित देशभर बाघ भएका जङ्गलमा मङ्सिर 19 देखि सर्वेक्षण सुरु गरेको। वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवद्वारा बुट्यानमा जडान गरिएको क्यामेरा अन गरेर सर्वेक्षणको शुभारम्भ गरिएको। नेपालमा सन् 2009 मा 121 वटा, सन् 2013 मा 198 वटा र सन् 2018 मा 235 वटा बाघ रहेको अनुमान गरिएको। नेपालले सन् 2010 मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। प्रश्न नम्बर 3, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्षको जेल सजाय तोकेको हो? 4 वर्ष। सैनिक सरकारको आदेश अवज्ञा गरेको, आन्दोलन र हिंसा भड्काउन भूमिका निर्वाह गरेको लगायतका आरोपमा उहाँलाई 4 वर्ष जेल सजाय गर्न लागि। सुकीसँगै पूर्व राष्ट्रपति विन मिन्तीलाई पनि 4 वर्ष जेल सजाय तोकिएको। नोबल पुरस्कार विजेता 76 वर्षीय नेत्री सुकीलाई त्यहाँको सैनिकले सत्ता कब्जा गरेसँगै आफ्नै निवासमा नजरबन्द राखेको छ। उहाँलाई कारागार चलान गर्नुपर्ने फैसला सन् 2021 डिसेम्बर 6 मा गरिएको। यसका साथै नेत्री सुकीलाई आर्थिक अनियमितता गरेको, शक्ति र स्रोत साधनको दुरुपयोग गरेको लगायत दर्जनौं मुद्दा सैनिक सरकारले लगाएको। प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2021 डिसेम्बरमा जर्मनीका चान्सलर नियुक्त व्यक्तित्व को हुन्? सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व ओलाफ स्कोल्ज हुन्। 63 वर्षीय स्कोल्ज मार्केलको सरकारमा उपचान्सलर रहेका। जर्मन संसद बुन्डेस्टागमा स्कोल्जको पक्षमा 395 र विपक्षमा 303 मत खसेको। प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2078 मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनले अध्यक्षमा कसलाई चयन गर्यो? राजेन्द्र लिङ्देन। अध्यक्षसहित 149 कार्यसमिति चयनका लागि मङ्सिर 18 मा भएको मतदानबाट प्रतिस्पर्धी कमल थापालाई 200 मतान्तरले पछि पार्दै।
लिङदेन अध्यक्ष निर्वाचित भएका। 2049मा राप्रपाको विद्यार्थी संगठनको संस्थापक अध्यक्ष बनेका लिङदेन 2074 सालको संसदीय चुनावमा झापा 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका। यस्तै महामन्त्रीमा धवल शमशेर राणा, भुवन कुमार पाठक र महिला महामन्त्रीमा कुन्ती कुमारी शाही निर्वाचित भएका। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जय पृथ्वी बहादुर सिंहलाई। प्रश्न नम्बर 7 मा रहेको छ, तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिजङ्गा। प्रश्न नम्बर 8 मा रहेको छ, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? मणिगाल। प्रश्न नम्बर 9 मा रहेको छ, ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेरउड रोल्यान्ड। प्रश्न नम्बर 10 मा रहेको छ, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्रलाई। प्रश्न नम्बर 11 मा रहेको छ, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ? सन् 2025 सम्म। प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। प्रश्न नम्बर 14 मा रहेको छ, काभ्रे पलाञ्चोक पछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको हो? चितवन। प्रश्न नम्बर 15 मा रहेको छ, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? न्युजिल्यान्डलाई। प्रश्न नम्बर 16 मा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? जलस्रोत, सूर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्ता ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योग, सह उत्पादनको रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भावना अध्ययन गर्ने उद्योग। प्रश्न नम्बर 17 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिका गणतन्त्र। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघमा। प्रश्न नम्बर 19 मा रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापानबाट। प्रश्न नम्बर 20 मा रहेको छ, शिक्षा एउटा निरन्तर, गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ? शिक्षाको व्यापक अर्थलाई। प्रश्न नम्बर 21 मा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजिटल ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि आधारका रूपमा परिभाषित गरेको विषय। प्रश्न नम्बर 22 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गरियो? सन् 2021। प्रश्न नम्बर 23 मा रहेको छ, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँचथर। प्रश्न नम्बर 24 मा रहेको छ, सिस्टर रोबोट कोसँग सम्बन्धित छ? कोभिड-19 लगायत सङ्क्रमण रोगका बिरामीको सहयोग। बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड-19 लगायत रोग सङ्क्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट सुरक्षाकर्मीलाई सुरक्षित राख्न प्रयोग गर्न सकिने रिमोट कन्ट्रोल मार्फत बिरामीलाई औषधि, खाना, खाजा पुर्याउन यो रोबोट प्रयोग गर्न सकिने। प्रश्न नम्बर 25 मा रहेको छ, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको हो? इटालीमा भएको हो। उनको जन्म सन् 1452 अप्रिल 15 मा इटालीमा भएको र निधन सन् 1519 मे 2 मा फ्रान्समा भएको। Mona Lisa, the Last Supper, the Vitruvian Man, Lady with an Ermine उनका विश्वविख्यात चित्रहरू हुन्। प्रश्न नम्बर 26 मा रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989 मा। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको हो। प्रश्न नम्बर 27 मा रहेको छ, सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिलेदेखि लागू गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि। 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरेको। प्रश्न नम्बर 28 मा रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिन्छ। प्रश्न नम्बर 29 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 30 मा रहेको छ, इन्डो प्यासिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? अमेरिका। विश्व अर्थ राजनीतिमा चीनको उदय भएसँगै एसियाली अर्थ रणनीतिमा अमेरिकी प्रभुत्व कायम राख्ने उद्देश्यका साथ लिएको अमेरिकी वैदेशिक नीति। हस्त साथीहरू, आजको यस वस्तुगत प्रश्न उत्तरहरू यति नै। बाँकी अर्को भिडियोमा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।